ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शुक्लां ब्रह्मविचारसार परमां माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। ध्यानमूलं गुरोमूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोवाक्यं मोक्षमूलं गुरो कृपा। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री गणपतये नमः। श्री सरस्वत्यै नमो नमः। परम श्रद्धेय समस्त गुरुवर्ग एवं यस सिन्सिनाटी नगरमा निवास गर्नुहुने धर्म प्रेमी सज्जन वृन्द सबैमा आज यो परम पावन वसन्त पञ्चमी यानि सरस्वती पूजाका दिन सबैलाई सरस्वतीका चरणारविन्दबाट हजुरहरूलाई साष्टाङ्ग प्रणाम प्रणति गर्दै हामीले आज एउटा यस्तो सङ्कल्प लिएका छौँ ताकि जुन सङ्कल्पद्वारा हामी जुन ठाउँमा बसेका छौँ, जुन नगरमा बसेका छौँ, त्यो नगरवासी सबैजनाको कल्याणार्थ माता सरस्वतीका चरणमा वन्दना, गणपतिका चरणमा वन्दना अनि हामीले सबै पुराणहरू, इतिहासहरू, उपनिषदहरू, वेदहरू राखेर एउटा प्रण लिएका छौँ कि हामीले हाम्रो क्षेत्रमा, आफ्नो क्षेत्रमा हाम्रो धर्म संस्कृतिको कसरी संरक्षण हुन्छ, हाम्रो परम्परालाई अक्षुण्ण राख्नका लागि हाम्रा समाजमा रहेका बुद्धिजीवी, समाजका समस्त सज्जन वृन्दहरूलाई जोडेर हामी समाजमा एकता भएर एउटा सूत्रमा गाँसिएर रहेर अगाडि कसरी बढ्न सक्छौँ, समाजको उत्थान कसरी हुन्छ, धर्म संस्कृतिको संरक्षण कसरी हुन्छ, यी कुराहरूलाई अनुसन्धान गरेर अब हामीले केही गर्नुपर्छ, हामीले नै गर्ने हो समाजको उत्थान भनेर एउटा प्रण लिएका छौँ ताकि हामीले यो प्रण, यो सङ्कल्पद्वारा हाम्रा इच्छा कामनाहरू पनि परिपूर्ति हुँदै जान्छन् र समाजको पनि उत्थान हुँदै जाओस् भन्ने खातिरमा हामीले सरस्वती पूजाका दिन सरस्वती वन्दना पूजा गरेर सुरु गर्ने विचार गरेर सुरु गरेका छौँ। सबैजनाको उपस्थिति नभए पनि हामीले सङ्कल्प यस्तो गरेका छौँ ताकि समस्त नगर निवासी, यो ठाउँ निवासी सबैजनाहरूको कल्याण होस् र हाम्रो धर्म संस्कृति परम्पराको संरक्षण बनिरहोस्, हाम्रो धर्मको संरक्षण भइरहोस् भनेर हामीले सङ्कल्प लिएर सबैका लागि कामना गरेका छौँ। माता सरस्वतीले अवश्यमेव हाम्रो वन्दनालाई स्वीकार गरिदिनु नै हुनेछ भन्ने लिएका छौँ। विशेष गरेर अब हामीले अनलाइन मार्फत एउटा कुनै पनि एउटा क्लास चलाउने, हामी यस सिन्सिनाटी निवासी जति पनि हामी समुदाय छौँ जो हाम्रो धर्म हिन्दू संस्कृतिलाई जसले हामीले मनाउँछौँ, मान्छौँ, त्यसको संरक्षण होस्। हाम्रा साना साना भाइ बहिनीहरू समाजमा रहेकालाई हामीले जानेका कुराहरू कसरी हस्तान्तरण गर्ने त्यो पनि हामीले गर्ने। अनि हामीले सबैभन्दा चाँडो चाहिँ हामीलाई समाजको एउटा समुदायको एउटा हामीलाई ठाउँको आवश्यकता छ, एउटा भवनको आवश्यकता छ, त्यो कसरी निर्माण हुन सक्छ र हामी सबैसँग हामीले प्रार्थना गर्ने, निवेदन गर्ने ताकि हामी सबै मिलेर हामीले एउटा सामाजिक कार्यालय अथवा सामाजिक भवन बनाउने हाम्रो एउटा प्रमुख सङ्कल्प रहेको छ र हजुरहरू सबैजनालाई बिन्ती गर्दछौँ, आउनुहोस्, हामी सबैसँग जोडिएर हामीले एउटा सबैभन्दा पहिला एउटा स्थानको निर्माण गरौँ। त्यो निर्माण गरिसकेपछि हामीले धर्म, संस्कृति, कलाहरूलाई सबैलाई संरक्षण कसरी गर्ने, आफू आफूले जानेका कुराहरूलाई, शिक्षाहरूलाई समाजमा कसरी प्रसार प्रचार गर्ने, नानीहरू साना सानाहरूलाई कसरी हामीले त्यसलाई हस्तान्तरण गर्ने भन्ने कुराहरू हामी अवश्यमेव गर्नेछौँ भन्ने कामना राखेर आज सरस्वती पूजा गरेर वन्दना गरेर यी कार्यहरू सुरुवात गर्न आँटेका छौँ। हजुरहरूको साथ सहयोग अवश्यमेव रहोस् भन्ने कामनाका साथ हामी प्रार्थना गर्दछौँ। र मेरो आफ्नो व्यक्तिगत पनि यही मनसाय छ, हजुरहरूले यो सुनेर यसमा मनन चिन्तन गरेर जोडिदिनु होला भन्ने म कामना गर्छु। जय श्री राम। हरि ओम। शान्ति शान्ति शान्ति।
नमो गणेभ्यो गणपतिभ्यस्सवो नमो नमो व्रातेभ्यो व्रातपतिभ्यस्सवो नमो नमो गृच्छेभ्यो गृच्छपतिभ्यस्सवो नमो नमो विरूपेभ्यो विश्वरूपेभ्यस्सवो नमो नमः। ॐ पावकानः सरस्वती वाजेभिर्वाजिनीवती यज्ञं वस्तुधिया वसु। यो सन्देश हजुरप्रति समर्पित गर्ने प्रयास हामी वर्षौंदेखि गरिरहेका थियौँ। हजुरहरूलाई थाहा छ म कुन सन्देशको कुरा गर्दैछु? हजुर, हामी सिन्सिनाटी निवासी, सिन्सिनाटीका सेरोफेरोमा निवास गर्ने सम्पूर्ण हामी समाजका सबै वर्गका व्यक्तिहरू यो महसुस गरिराखेका थियौँ कि हामीहरूको पनि सेरोफेरोमा कुनै कुनै एउटा यस्तो दिव्य स्थान बनोस् जहाँ हामी सबै सम्मिलित भएर जीवनलाई उत्कर्षका बाटामा, जीवनको सर्वाङ्गीण विकास गर्नका लागि गरिने कार्यक्रम, क्रियाकलाप, भेला, सम्मेलन, उत्सव, समाजमा समय समयमा गर्नै पर्ने खालका क्रियाकलापहरू काहीँ एकै ठाउँ बसेर सबैले गर्न त पाइयोस् र त्यो स्थान कहाँ होला र त्यो स्थान कसरी बनाउन सकिन्छ होला भन्ने सबैलाई चासोको विषय रहेको छ। यो मैले बुझेको छु। हजुरहरूको मनोभाव र हाम्रो मनोभाव यसमा केही फरक छैन, तर अहिलेसम्म सम्भव भएन। सायद भगवानको इच्छा यही थियो होला कि सबैतिरबाट हामीहरूले देशकाल परिस्थिति अनुसार शिक्षा लिएर धेरैतिरको अनुभव बटुलेर समाजको, हाम्रो समाजको यो लोकल सिन्सिनाटी निवासी हाम्रो समाजको मात्रै होइन, समग्र वैदिक सनातनी यो देशमा अरू देशहरूमा बस्ने पनि जति हामीहरूका मित्र बन्धुहरू हुनुहुन्छ उहाँहरूलाई पनि छत्रछाया पुग्ने गरी केही न केही सेवा गर्नु छ तपाईँहरूले, अथवा सेवाको प्रारम्भ गर्नुपर्छ तपाईँहरूले भन्ने ईश्वरको प्रेरणा थियो होला। त्यही भएर अलिकति विलम्ब भएको होला। तर विलम्ब भए पनि हामी अनुभवका साथमा हामीहरूको समाजलाई व्यवस्थित हिसाब किताबको एउटा स्थानको निर्माण गर्ने हामीहरूले प्रयास यहाँबाट आज गरेका छौँ। आज वसन्त पञ्चमी 2080 सालको, विक्रम सम्वत 2080 सालको वसन्त पञ्चमी अर्थात् ईसवीय वर्ष 2024 को फरवरी 13 तारिक आज हामीहरूले आचार्य श्री काशी खनालज्यूको सान्निध्यमा हामी दुईजनाले पहिल्यैदेखि हामीहरूको सिन्सिनाटी क्षेत्रका सबै बासिन्दाहरूलाई लाभ हुने खालको केही कार्ययोजना ल्याउन र यसलाई प्रारम्भ गरौँ न, अरूले पनि प्रयास गरिरहनु भएको छ तर ती प्रयासहरू किन सफल हुन सकेनन् भन्ने विषयमा चिन्तन गरिराखेका थियौँ र यही क्षेत्रमा यही विषयलाई लिएर सेवा प्रारम्भ गर्ने सङ्कल्पमा आज हामी माता शारदाका सान्निध्यमा दीपक, कलश, गणेश, गौरी र माता सरस्वतीको वन्दना गरेर उहाँलाई निवेदन गरेर यो कार्यक्रमको प्रारम्भ गर्न आज हामी गइरहेका छौँ। र यो कार्यक्रमको प्रारम्भको सूचना हजुरहरूप्रति पुर्याउने यो प्रयास हो हाम्रो। र हाम्रो सिन्सिनाटी क्षेत्रमा हामीहरूकै घरबाट भए पनि, हामी जहाँ जहाँ निवास गर्छौँ त्यहीँबाट भए पनि प्रारम्भ गरिराख्यो भने बिस्तारै बिस्तारै समाजमा कार्यक्रम लिएर आएर यथायोग्य सेवा प्रदान गर्ने प्रयास गर्दै गर्दै गएपछि यो स्थान पनि अवश्य बन्नेछ। र हामीहरूको सङ्कल्प छ कि सबभन्दा पहिला हामी हामीहरूका समाजका आबालवृद्ध अर्थात् साना बालबालिका, भाइ बहिनी, छोराछोरी, नानीहरूदेखि लिएर किशोर किशोरी, युवा युवती, वयोवृद्ध सबैको अलग अलग आवश्यकता हुन्छ। ती सबै आवश्यकताको पूर्ति गर्नका लागि केही न केही विशेष प्रयास हामीहरूको अलग अलग स्तरका नै हुनुपर्छ। र सबभन्दा पहिला हामीहरूलाई यदि यो विषयमा जानकारी दिने, नेतृत्व गर्ने कोही न कोही त चाहिन्छ। कसले गर्ने? सायद यो क्षेत्रमा कुनै न कुनै कमी रह्यो होला हामीहरूको आजसम्म प्रयास गर्दा गर्दै। अतः हामीहरू सफल हुन सक्यौँ अहिलेसम्म। तर यहाँदेखि उताका कार्यक्रम यस्ता हुन् कि हामीहरू छिट्टै सिन्सिनेटीको सेरोफेरोमा एउटा दिव्य स्थान जहाँनिर हामीहरूका नैतिक शिक्षा, सबभन्दा पहिला संस्कारका विषयवस्तुहरूलाई हामीहरूले ग्रहण गर्नका लागि एउटा विद्यालयको वातावरण पनि हामीहरूले पाउन सकौँ र देशकाल परिस्थिति र समय समयमा आउने हामीहरूका चाडपर्व, उत्सव, धर्मकर्म, संस्कार र परिआएका परिस्थितिमा गर्नुपर्ने संस्कारहरू र त्यस्ता खालका क्रियाकलापहरूलाई एकै ठाउँ काहीँ एउटा विशेष स्थानमा गर्न सकियोस् र त्यस्तो स्थान होस् भन्ने प्रयास हामी सबैको छ र त्यो स्थान बनाउने यो प्रयास हो। र जसरी पनि जे जे कार्यक्रम पनि हामी आजदेखि उता समाजका बिचमा गर्छौँ, त्यो कार्यक्रमका माध्यमबाट जो पनि सङ्कलन हुन्छ समाजमा हामीहरू स्पष्ट पारदर्शितासँग राख्दै आएर हामीहरूले त्यो सङ्कलन भएको धन, त्यहाँबाट प्राप्त भएको सहयोग, त्यसलाई यस्तो प्रकारले हामी त्यो पुँजीलाई यस्तो प्रकारले जम्मा गरौँ कि त्यो हामीहरूको समाजको केन्द्र बनाउनका लागि, समाजको केन्द्रको स्थापना गर्नका लागि सहायक बनोस्। यो हामीहरूको सर्वप्रथम सङ्कल्प हो र यो यसका लागि हामीहरूले शिक्षणका कार्यक्रम, समाजका बालबालिका, आबालवृद्ध, साना बालबालिकादेखि लिएर वयोवृद्ध मातापिताहरूलाई समय समयमा पर्ने संस्कृत क्षेत्रका संस्कारका विषयवस्तुहरूको अध्यापन गरेर होस् या चाडपर्व विशेषहरूमा विशेष उत्सव कार्यक्रम पूजापाठ गरेर होस्, चाहे समय समयमा विशेष पर्वका अवसरमा भगवानका कथामृत पान गरेर गराएर होस्, कथा प्रवचन गरेर होस्, ती सबै प्रकारले हामी एउटा समाजको केन्द्र निर्माण गर्ने, शक्ति सञ्चय गर्ने प्रयास गरिरहेका छौँ र यही सङ्कल्प हो आजको कार्यक्रम। र हजुरहरूका समक्ष समाजमा हामी यो समर्पित गर्न चाहन्छौँ हामीहरूको भावामृत, हामीहरूको भावना। र आउनुहोस्, हामीलाई हजुरहरूले सहयोग गर्नुहोस्। हामी प्रयास गर्नेछौँ। हामी हजुरहरूका सहयोगले सेवा गरेर समाजमा एउटा यस्तो केन्द्रको स्थापना गरौँ जहाँनिर गएर हामीहरूले जीवनमा शीतलता महसुस गर्न सकौँ। यदि कुनै प्रकारको जिज्ञासा छ भने त्यहाँबाट समाधान पाउन सकौँ। यदि कुनै प्रकारको समस्या छ भने त्यसको समाधान हामीहरूले त्यहाँबाट निकाल्न सकौँ। यदि कुनै प्रकारको ज्ञानको आवश्यकता छ भने त्यो हामीहरूको ज्ञानको स्रोत बनोस्। समय समयमा देशकाल परिस्थिति अनुसार आउने आपदाहरू छन् भने त्यहाँबाट हामीहरूलाई केही न केही सहयोग, छत्रछाया मिलोस्। त्यस्तो प्रकारको एउटा सामाजिक व्यवस्था हामीहरूको बनोस्, त्यस्तो प्रकारको एउटा सामाजिक केन्द्र बनोस्, यसको थालनी, यसको शुभारम्भ यो कार्यक्रम बनोस् भन्ने हामीहरूको सङ्कल्प हो। र यिनै सद्भावपूर्ण सङ्कल्पका साथमा हामीहरूले माता शारदालाई, भगवान विघ्न विनायक गणपति भगवानलाई निवेदन गरेका छौँ कि हामीहरूको सेरोफेरोमा हामीहरूका सम्पूर्ण सनातन धर्मावलम्बी सिन्सिनेटीवासी हाम्रा समाजका मित्रबन्धुहरू, देवी देवताहरू, माता पिता, दाजुभाइ दिदीबहिनीहरू सबैको सहयोग मिलोस् र हामी यो कार्यमा यथाशीघ्र सफल बन्न सकौँ र समाजलाई एउटा शीतल छत्रछाया दिन सकौँ, यस्तो वटवृक्षको रोपण गर्न सकौँ, यस्तो वटवृक्ष हामीले हुर्काउन सकौँ कि त्यो वटवृक्षको मुनि बस्दाखेरि सबैलाई शीतल छाया, शीतल हावा र शीतलता, एक प्रकारको आनन्दको अनुभूति हुन सकोस्। र जीवनमा अनेक प्रकारका अनेक परिस्थितिमा हामीहरूले कुनै पनि आवश्यकताको यदि हामीहरूलाई महसुस भयो भनेदेखि र हामीहरूले जीवनलाई लगातार अगाडि बढाउनका लागि चाहिने जो स्रोत स्रोत ज्ञान नै हुन सक्छ। यदि ज्ञान छैन अथवा अज्ञानताले गरेका कुनै पनि कार्यमा हामीहरूले सफलता प्राप्त गर्न सक्दैनौँ। अतः त्यो ज्ञानको स्रोत सर्वप्रथम हामीहरू यहाँनिर प्रारम्भ गरौँ भनेर हामीहरूले वैदिक सनातन ऋषिकुल विद्यापीठम भनेर एउटा शिक्षण संस्थानको सङ्कल्पलाई लिएर आएका छौँ र यो कार्यक्रमलाई हामीले दैनिक रूपमा योग समाजलाई निरोग बनाउने, समाजका सबै वर्गलाई स्वस्थ सुस्वास्थ्य प्रदान गर्ने एउटा कार्यक्रम, साथसाथै हामीहरूका यस्ता प्रकारका जिज्ञासाहरू केही छन् भनेदेखि त्यहीँनिर ती जिज्ञासाहरूको समाधान गर्ने कार्यक्रम, साथसाथै हामीहरूका आवश्यक समय समयमा आवश्यक पर्ने हामीहरूका ज्ञानका विषयवस्तुहरूको चिन्तन, कथा, प्रवचन, यी सबै कार्यक्रमहरू यो कार्यक्रमका माध्यमबाट अगाडि बढ्न सकोस् भन्ने हामीहरूको धारणा हो र हामी प्रयास गर्नेछौँ। अहिले हामीसँग कुनै स्थान छैन, हामी सबैलाई थाहा छ, सार्वजनिक स्थान छैन, हामीहरूले आफ्ना घरबाट प्रारम्भ गरेका छौँ। श्री आदरणीय आचार्य श्री काशी खनालज्यू र म दुईजना भएर आज हामीहरूले यहाँनिर कार्यक्रम प्रारम्भ गरेका छौँ सरस्वती माताका सान्निध्यमा। आज श्री पञ्चमी, सरस्वती पञ्चमीको महापर्व को अवसर बनाएर र यो सङ्कल्प मेरो मात्रै व्यक्तिगत सङ्कल्प होइन, आचार्यजीको मात्रै व्यक्तिगत सङ्कल्प होइन, हामी सबैको सङ्कल्प हो, सिन्सिनेटीवासीको सङ्कल्प हो, यो हामीहरूका सम्पूर्ण समाजको सङ्कल्प हो। यो मेरो मात्रै उत्थानका लागि होइन, एउटा परिवार एउटा व्यक्तिका लागि मात्रै होइन, यो सम्पूर्ण समग्र परिवारको र समग्र समाजको र हामीहरूका समाजका सबै वर्गका मातापिता, दाजुभाइ, दिदीबहिनी, बन्धुहरूको सङ्कल्प हो। हामी यो सबैको आवाज बनाउन चाहन्छौँ, सबैको सङ्कल्प बनाउन चाहन्छौँ, सबैलाई सेवा समर्पित गर्न चाहन्छौँ, ताकि सबैलाई एउटा शीतल छत्रछाया यो कार्यक्रमका माध्यमबाट हामी शुभारम्भ गर्न सकौँ। समय समयमा यो सेवादेखि सम्बन्धित कुनै पनि आवश्यकता भयो भनेदेखि त्यो विषयको सूचना हामी हजुरहरूका समक्ष प्रस्तुत गर्नेछौँ र हजुरहरूको पनि सेवा र सहयोगको तत्परताले अपेक्षा राख्दछौँ। हामी पनि मन, वचन, कर्म, तन, मन, धन सबै प्रकारले समर्पित भएर सेवा गर्न प्रारम्भ गर्नेछौँ र हजुरहरूको पनि त्यस्तै प्रकारको सेवा र सहयोगको अपेक्षा गर्छौँ र हामी प्रयास गरौँ सबै मिलेर कि यस्तो प्रकारको स्थान हामी हाम्रो बिचमा यथाशीघ्र हुन सक्छ भने 1-2 सालभित्रै निर्माण गर्न सकौँ। यथासम्भव भएछ भने कुनै स्थान लिएर त्यहाँनिर 100, 150, 200 गाडी आँट्ने एउटा पार्किङ लटको निर्माण गरेर बिचमा लगभग 500, 1000 व्यक्ति बस्न सक्ने एउटा हल, साथमा 4-5 वटा कोठा, सानातिना कार्यक्रम त्यहाँनिर सम्पन्न गर्ने वातावरण बनोस् र एउटा मञ्च साथसाथमा त्यस्तो प्रकारको काहीँ भवन बनाउन सकियो भनेदेखि हाम्रो ठुलो सामाजिक आवश्यकताको पूर्ति त्यस माध्यमबाट हुन्छ र त्यो माध्यमबाट जब अलिकति कुनै पनि कार्यको थालनी हुन्छ र कार्यमा हामीहरूलाई सफलता प्राप्त हुन्छ, त्यस पछाडि अगाडि त धेरै तीव्र गतिले र सहजताले कार्य गर्नका लागि एउटा आधार पनि बन्छ। कमसेकम यति नै अहिलेको प्रारम्भिक सङ्कल्पका साथमा हामी अगाडि बढौँ भन्ने म निवेदन हजुरहरूलाई गर्छु। त्यहाँदेखि अगाडिको जो पनि आवश्यकता पर्छ त्यहाँ पुगेपछि फेरि अगाडि बाटो देखिँदै जान्छ भगवानका कृपाले। हामीहरूको आवश्यकताका अनुसार, देशकाल परिस्थिति र आवश्यकताका अनुसार त्यो कार्यक्रमलाई अगाडि बढाउँला। हामीहरूको सङ्कल्प छ सबैको स्वास्थ्यलाई सुस्वस्थ बनाउने, सबैलाई संस्कारित बनाउने र सबैलाई ज्ञानको स्रोत, शिक्षाको केन्द्र का माध्यमबाट सेवा दिने र साथसाथमा हामीहरूका समाजमा एउटा शान्ति स्थापना, मानसिक शान्ति, पारिवारिक शान्ति, सामाजिक शान्ति, वैश्विक शान्तिको निर्माणको वातावरणको सृजना गर्ने र त्यसको विकास गर्ने, यो दिशामा सबै मिलेर हामी लगातार अगाडि बढौँ। अहिलेका लागि म यिनै शब्दका साथ यहाँ विराम दिन चाहन्छु। यदि हजुरहरू हामीहरूको यो निवेदन अहिलेसम्म श्रवण गरिरहनु भएको छ भनेदेखि पक्कै पनि हजुरहरूलाई जिज्ञासा छ सिन्सिनेटीमा हामीहरूले कसरी राम्रो एउटा दिव्य स्थानको, सामाजिक स्थानको स्थापना गरेर त्यसको विकास गर्न सक्छौँ भन्ने र यही विश्वासका साथमा हजुरहरूको सहयोग पनि अगाडि पाइन्छ भन्ने मलाई विश्वास छ। अहिलेसम्म सुन्नुभएको छैन, बिचमै कसैले छोड्नु भएको थियो भनेदेखि पनि तपाईँहरूले उहाँहरूलाई पनि कहिले कहिले भेटघाट हुँदाखेरि, यताउता बातचित हुँदाखेरि यो विषयको चर्चा गर्नुहोस्, अलिकति वातावरण बनाऊँ हाम्रो नगरमा, हाम्रो स्थानमा, हाम्रो सहरमा र हामी पनि एउटा कुनै सामाजिक केन्द्रमा छिट्टै भेला भएर सबैले एकअर्कालाई मधुर सद्भावका साथमा, प्रेमका साथमा व्यवहार गर्ने र एउटा मेला जस्तो सम्मिलित भएर, एउटा उत्सवमा सम्मिलित भएर सामाजिक समरसताको आनन्द लिने हामीहरू सबैलाई सौभाग्य मिलोस्। यिनै निवेदनका साथमा सरस्वती मातासँग र विघ्न विनायक श्री गणपति भगवानसँग हामीहरूलाई यो सेवा कार्य गर्ने सामर्थ्य प्राप्त होस्, हामीहरूलाई सदैव कृपा वर्षाइरहनुहोस् भन्ने निवेदन गर्दै यो शब्दलाई तत्सत् श्री ब्रह्मार्पणमस्तु भगवानका श्री चरण कमलमा म समर्पित गर्न चाहन्छु। हजुरहरूलाई पुनः पुनः निवेदन, धन्यवाद। हजुरहरूको समय दिव्य रहोस्।
ॐ श्री मंगलमुहूर्तये नमः। अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं शबाह्याभ्यन्तरशुचि। ॐ पुण्डरीकाक्ष पुनातो पुण्डरीकाक्ष पुनातो। पृथिवी त्वया धृता लोका देवी त्वं विष्णुना धृता त्वं च धारय मां देवीं पवित्रं कुरु चासनम्। ॐ केशवाय नमः। ॐ नारायणाय नमः। ॐ माधवाय नमः। हस्तौ प्रक्षालनं श्री ऋषिकेशाय नमः। ॐ चिद्रूपिणी महामाय दिव्यतेज समन्विते तिष्ठ देवी शिखा मध्ये तेज वृद्धि करस्व कुरुष्व मे।
दीप प्रज्वलनं हरिः ॐ। अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा, सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा, अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा, सूर्यो वर्चो ज्योतिर्वर्चः स्वाहा, ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा।
चन्द्रमा
मनसो जातसख्योः सूर्यो जायत, श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायत।
शिरो भव विड्वङ्ग आसुर्भव वार्जवन्नः पृथुभवः सुखदस्तमग्नेः पुरिखवाहनः।
ॐ सर्वकर्मसाक्षिणे सूर्यचन्द्रकलायुक्त दीपनारायणाय नमः। सुप्रतिष्ठो वरदो भवतु, सुस्थिरो भवतु।
ॐ कर्मसाक्षिणे दीपनारायणाय नमः। आवाहनं समर्पयामि, आसनं समर्पयामि। ॐ महाकर्मसाक्षिणे दीपनारायणाय नमः। यागच्छ या तिष्ठ यावत् पूजां करोमि तावत् त्वं सृष्टिरो भव, सुप्रसन्न वरदो भव। पृष्ठो दिवि पृष्ठो अग्नि पृथिव्यां पृष्ठो खदिरा विवेश वैश्वानरः सहसा पृष्ठो अग्नि सनो दिव सरिखस्पातु नक्तं मः। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा भगवद्भक्तिलाभाय दीपज्योति नमोऽस्तु ते। हरिः ॐ। आनो भद्राः क्रतवो जन्तु विशतो दब्धासो अपरीता सौद्विदः देवानो यथा सदमृद्विदे असन्न प्रायो रक्षितारो दिवे दिवे। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। बृहतस्वामरुतः पृश्निमातरः शुभञ्जावानो विदथे खुजमयः। अग्निर्वामनवः सूरचक्षसो विश्वेनो देवा अवसागमन्य। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। शतमिन्नु शरदो अन्ति देवा यत्रान्तसक्राजलसन्तनूनाम पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारीहतारिर्गन्तोः। अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनितं द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीयसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु।
श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। शचीपुरन्दराभ्यां नमः। माता पितृचरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वाभ्यो देवीभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। सिद्धिबुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः।
एतत् कर्म प्रदान श्री भगवती शारदायै नमो नमः। सरस्वत्यै नमः।
ध्यानार्थे पुष्पाणि समर्पयामि।
नमस्करोमि। ओम श्री नारायण नमः।
हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु ओम विष्णु ओम विष्णु। श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णोः राज्ञाय प्रवर्तमानस्य सकल जगत्सृष्टिकारिणां ब्रह्मणोनि द्वितीये परार्धे
श्री श्वेतवाराह कल्पे वैवस्वत मन्वन्तरे सत्यत्रेता द्वापरान्ते कलौ कलियुगस्य प्रथमचरणे भूर्लोके भारतवर्षात् पश्चिमदिग्भागे अमेरिका महादेशे 50 राज्यानां मध्ये ओहायो नाम्नि राज्ये तदन्तर्गतः मेशन नाम्नि ग्रामक्षेत्रे अस्मिन् गृहे भगवतः सन्निधाने श्री पुराण पुरुषोत्तम सन्निधाने भगवती श्री विद्यायाः अधिष्ठात्री देवी भगवत्याः सन्निधाने षष्ठी संवत्सराणां मध्ये पिङ्गलनाम संवत्सरे रवौः उत्तरायणे मासानां मासोत्तमे मासे माघ मासे माघ शुक्ले शुक्ल पक्षान्तर्गत चतुर्थी अनंतर चौथी अनंतर पंचम्यायां तिथौ बसंत पंचम्यायां तिथौ शेषेषु ग्रहेषु अन्येषु यथा यथा नाम राशि स्थितेषु सत्सु ग्रह गण गुण विशेषेण विशिष्टायां शुभ पुण्यतिथौ अद्येह कौशिक गोत्रोत्पन्नोऽहं के सप्तमनसुर्वैष्णवोऽहं मम भागवत प्रीत्यर्थं भगवती श्री महासरस्वती प्रीत्यर्थम् अद्य बसंत पंचम सरस्वती पूजन कर्म करणार्थे संकल्पित कार्य सिद्ध्यर्थे
हाम्रो सामाजिक कार्यको एउटा
अस्मिन् अस्माकं नगरे स्थितानां सर्वेषां समाज जनानां समाजस्य उत्थान करणार्थे सर्वत्र अस्माक धर्म संस्कृति संरक्षणाय
सरस्वत्याः
सन्निधौ तस्याः कृपा प्रसाद द्वारा सर्वत्र विजय प्राप्त्यर्थे अद्य महासरस्वती पूजन दिने एतत् संकल्प सहिते अत्र स्थापित देवी देवानां पूजनं
गणेशाम्बिका
दीपकलश गणेशाम्बिका पूजनं पूर्वकं सरस्वती पूजनं वै आवां करिष्यामहे।
यो संकल्प र यो हामीहरूको सरस्वती पूजाको उद्देश्य चाहिँ हामीहरूको स्थानीय सिन्सिनेटी क्षेत्रमा सामाजिक केन्द्र, विद्यालयको स्थापना, समाजका सबै वर्गको सर्वाङ्गीण विकास, सामाजिक समरसता, सामाजिक सेवाको कार्यको शुभारम्भ गर्ने उद्देश्यले हामीले यो कार्यक्रम संयुक्त रूपले गर्दैछौँ। हरि ओम तत्सत् श्री ब्रह्मार्पणमस्तु।
सरस्वत्यै नमः। विघ्न विनाशकाय श्रीमन्महागणाधिपतये नमः। ॐ कलशस्थ वरुण देवताभ्यो नमः। आवाहयामि, स्थापयामि, पूजयामि। हरि ओम। भूरसि भूमिरसि दितिरसि विश्वधाय विश्वस्य भुवनस्य धरती पृथिवीं जस पृथिवीं आयुगुंषिः। ओम आजिग्र कलश मय्य त्वहा विसन्दिन्दव पुनरुर्जा निवर्त श्मशान सहस्रं दुक्षोरुदाराय पयस्वती पुनर्मा विशतादयि कल जलपूरणम्। ओम वरुणस्योत्तम्भनमसि वरुणस्य कर्मसर्जनिस्थो वरुणस्य ऋतसदनसि वरुणस्य ऋतसदनसि वरुणस्य ऋतसदनमासीत्तः मम पूजां क्रियाण अपां पतये वरुणाय नमः। प्रार्थयामि। ओम वरुणाद्य आवाहित देवताभ्यो नमः। ओम सिद्धिबुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। आवाहयामि, आवनम् आसनं समर्पयामि, गन्धाक्षतपुष्पाणि समर्पयामि। हरि ओम। गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम भजानि गर्भदा मातृजासि गर्भधम्मा। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। लक्ष्मीस्ते पंकज। ॐ हिरण्यवर्णां हरिणीं सवर्णरजतस्रजां चन्द्रां हिरण्यलक्ष्मीं जातवेदो महावह ताम आवह जातवेदो लक्ष्मीमनपगामिनीं यस्यां हिरण्यविद्येयं कामस्वं पुरुषामं हिरण्यवर्णां हरिणीं सुवर्णरजतस्रजां चन्द्रां हिरण्यलक्ष्मीं जातवेदो महावह। श्री भगवत्यै महालक्ष्म्यै नमः।
श्री गणेशाम्बिकाभ्यां नमः। एकतन्त्रणवादौ ध्यानं समर्पयामि। नमस्करोमि।
वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा निर्विघ्नमस्तु। ॐ शुक्लां ब्रह्मविचारसार परमां माद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती।
निशेषजाड्यापहा। ॐ भगवत्यै श्रीवीणावादिन्यै पुस्तकधारिण्यै श्री सरस्वत्यै नमः। ब्रह्मस्वरूपिण्यै ध्यानार्थे पुष्पाणि निवेदयामि समर्पयामि। तदा आवाहनं।
स्वस्ति नः वाजे वाजिनीवती यज्ञं वसुधिया वसु। ॐ ऐं सरस्वत्यै नमः।
सरस्वत्यै नमः। आवाहनं समर्पयामि, आसनं समर्पयामि, पादयोः पाद्यं समर्पयामि, आसनार्थे पुष्पाणि समर्पयामि, पादयोः पाद्यं हस्तयोः अर्घ्यं मुखे आचमनीयं जलं समर्पयामि। आचमनान्ते सर्वाङ्गे स्नानीयं जलं समर्पयामि। हस्ते अक्षतपुष्पाणि गृहीत्वा प्रतिष्ठापं कुर्यात्। हरिः ओम। मनोर्जूति जुखतामाजस्य बृहस्पति तनोतरिष्टगुं समिमं ददातु। विश्वे देवा संयमादयन्ताम्। ॐ प्रतिष्ठा अस्य प्राणा प्रतिष्ठन्तु, अस्य प्राणा क्षरन्तु, तदेव अस्य मार्च देवाय प्रतिष्ठापितो भव। ॐ श्री सरस्वत्यै नमः। पुष्पाणि निवेदयामि। पुष्पान्ते धूपम् आग्रापयामि, दीपं च दर्शयामि। धूपदीपान्ते हस्तौ प्रक्षाल्य नैवेद्यं निवेदयामि।
नैवेद्यं पुरतः संस्थाप्य
नाभ्या आसीदन्तरिसगुं शिष्णोर्दौः समवर्तता पद्भ्यां भूमिदिशा श्रोत्रा तथा लोकान् कल्पयन्नः। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय गृहाण सुमुखो भूत्वा प्रसिद्ध पुरुषोत्तम।
ॐ ऐं सरस्वत्यै नमः। नैवेद्यं
समर्पयामि। नैवेद्यान्ते आचमनीयं जलं समर्पयामि। मध्ये जलं समर्पयामि।
मुखप्रक्षालनार्थं हस्तप्रक्षालनार्थं पादप्रक्षालनार्थं जलं समर्पयामि। ॐ श्री सरस्वत्यै नमः। वाग्वर्धिन्यै नमः। शारदायै नमः। नैवेद्यं समर्पयामि। नमस्करोमि। ततः ऋतुफलम्।
ऋतुफलम्। ॐ जाफलिनी जाफला पुष्पा जास्त पुष्पिणी बृहस्पति प्रशस्तास्तानो मुञ्चत्वागुमासा। इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफलावाप्ति भवे जन्मनि जन्मनि। अखण्ड ऋतुफलं निवेदयामि श्री भगवत्यै सरस्वत्यै नमः। ॐ सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणीं हंसवाहनसंयुक्तां विद्यादानं करोतु मे। रविरुद्रपितामह विष्णुनुतं हरिचन्दनकुङ्कुमपङ्कयुतं मुनिवृन्दगणेन्द्रसमानयुतं तव नौमि सरस्वती पादयुगं। शशिशुद्धसुधाहिमदामयुतं शरदं वरबिम्बसमानकरं बहुरत्नमनोहरकान्तियुतं तव नौमि सरस्वती पादयुगं। कनकाब्जविभूषितभूतिभवं भवभावविभासितभिन्नपदं प्रभुचित्तसमाहितसाधुपदं तव नौमि सरस्वती पादयुगं। भवसागरमज्जनभीतिनुतं प्रतिपादितसन्ततिकारमिदं विमलाधिकशुद्धविशुद्धपदं तव नौमि सरस्वती पादयुगं। मतिहीन जनाश्रयपादमिदं सकलागमभासितभिन्नपदं परिपूरितविश्वमनेकभवं तव नौमि सरस्वती पादयुगं। परिपूर्णमनोहर रथधामनिधिं परमार्थ विचार विवेकनिधिं सुरयोषित सेवित पादतलं तव नौमि सरस्वती पादयुगं। सुरमौलिमणिद्युतिशुभ्रकरं विषयादि महाभयवर्णहरं निजकान्तिविलेपितचन्द्रशिवं तव नौमि सरस्वती पादयुगं। गुणनैककुलस्थितिभीतिपदं गुणगौरवगर्वितसत्यपदं कमलोदर कोमल पादतलं तव नौमि सरस्वती पादयुगं। त्रिसन्ध्यं यो जपे नित्यं जले वापि स्थिते स्थितः पाठमात्र भवेत् प्राज्ञो ब्रह्मनिष्ठ पुनः पुनः। ॐ श्री भगवत्यै मा सरस्वत्यै नमः। ध्यानार्थे पुष्पाणि निवेदयामि, समर्पयामि।
हरि ओम। हिरण्यगर्भः
संवृतमारे भूतस्य जातः पतिरेकासीत् सदाधारिं कस्मै देवाय विघा विधेम। गणनाथ सरस्वती रविशुक्र बृहस्पति पंचेतां संस्मरे नित्यं वेदवाणी प्रवर्तते। श्री वेदपुरुषाय नमः। चतुर्वेदेभ्यो नमः। ध्यानार्थे पुष्पाणि समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। सर्वेभ्यो सरस्वती स्वरूपेभ्यो ग्रंथेभ्यो नमः। हरि ओम।
शुक्लां
ब्रह्म विचार सार परमाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे स्वविज्ञासराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। आरार्तिक्यम्।
हरि
हरि ओम। सप्ताशासन् परिदय श्रीः सप्तसमिदः कृताः देवाजदनन्तन्वान अवर्णन् पुरुषं पशुं। सुवर्ति कर्पूरविदीपितेन सुवर्णपात्रैर्विनियोर्जितेन निरार्जयित्वा महमप्रमेया दीपेन दिव्येन दिवप्रदेन। ॐ दीपेन दिव्येन शुभप्रदेन। ॐ जय सरस्वती माता मया जय सरस्वती माता। सद्गुण वैभवशालिनी सद्गुण वैभवशालिनी त्रिभुवन विख्याता। ॐ जय सरस्वती माता। चन्द्रवदनी पद्मासिनी दुति मंगलकारी ओ मैया दुति मंगलकारी। सोए शुभहंस सवारी सोए शुभहंस सवारी अतुल तेजधारी। ॐ जय सरस्वती माता। बाएं कर में वीणा दाएं कर में माला ओ मैया दाएं कर में माला। शेष मुकुट मणि सोए शीश मुकुट मणि सोए गल मोतियन माला। ॐ जय सरस्वती माता। देवी शरण जो आए उनका उद्धार किया ओ मैया उनका उद्धार किया। पैती मंथरा दासी पैती मंथरा दासी रावण संहार किया। ॐ जय लक्ष्मी माता। विद्या ज्ञान प्रदायिनी ज्ञान प्रकाश भरो मैया ज्ञान प्रकाश भरो। मोह अज्ञान तिमिर का मोह अज्ञान तिमिर का जग से नाश करो। ॐ जय सरस्वती माता। धूपा दीप फलमेव मा स्वीकार करो मा स्वीकार करो। ज्ञान चक्षुष दे माता ज्ञान चक्षुष दे माता जग निस्तार करो। ॐ जय सरस्वती माता। माँ सरस्वती की आरती जो कोई जन गावे जो कोई जन गावे, हितकारी सुखकारी, हितकारी सुखकारी, ज्ञान भक्ति पावे। ओम जय सरस्वती माता, ओम जय सरस्वती माता, जय जय सरस्वती माता। सद्गुण वैभवशालिनी, सद्गुण वैभवशालिनी, त्रिभुवन विख्याता। ओम जय सरस्वती माता, ओम जय सरस्वती माता। अरार्तिकम अरार्तिकं जलेन शीतलीकरणम्। हरि ओम। हरि ओम। केशवाय नमः, नारायण नमः, माधवाय नमः। जलेन शीतलीकरणं तथा च शङ्खमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्न मनुष्याणां ब्रह्महत्यां व्यपोहतु। श्री भगवते सरस्वत्यै नमः। वीणावादिन्यै नमः। हरि ओम। शङ्खमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्न मनुष्याणां ब्रह्महत्यां व्यपोहतु। हरि ओम। जयतु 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 कृष्ण विश्ववंश, जयतु जयतु देवो देवकी नन्दनो हेम, जयतु जयतु कृष्ण विश्ववंश प्रदीप, जयतु जयतु मेघा श्यामला कोमलाङ्गो, जय जय पृथ्वी भारनाशो मुकुन्दा। ओम सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणीं हंसवाहन संयुतां विद्यादानं करोतु मे। त्वमेव
महाभागे विद्ये कमललोचने विद्यारूपे विशालाक्षी
विद्या नमोस्तुते। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायैव समर्पयामि। हरि ओम। जनेन जनमय जन्तदेवस्थानि प्रथमान्यासन्ना ते अनाकं महिमानः सचन्त यत पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। भगवते गणपतये नमः, सरस्वत्यै नमः, वीणावादिन्यै नमः, हंसवाहिन्यै नमः, भगवत्यै नमः। नानासुगन्धपुष्पाणि ऋतुकालाद्भवानि च पुष्पाञ्जलिर्मया दत्ता गृहाण परमेश्वर, गृहाण परमेश्वरी।
ॐ ये तीर्थानि प्रचरन्ति सकाशानि गङ्गणः ते कागुं सहस्रयोजनेव धन्वानि तन्वसि। ॐ श्री सरस्वती वाग्वर्धिन्यै भगवते सरस्वत्यै नमः, शारदाय नमः। साष्टाङ्ग प्रणामान् समर्पयामि। नमस्करोमि। माता शारदा, शारदे।